जयमसी प्रिय परमेश्वरका जनहरू, आज हामी बाइबलको एउटा निकै शक्तिशाली पुस्तक हिब्रूको पत्रको गहिराईमा डुबुल्की मार्दैछौं।
आउनुहोस्, हामी सँगै खोतलौं कि यो पत्र कसले लेख्यो, किन लेख्नु पर्यो र यसको कहिल्यै पुरानो नहुने सन्देश आज हाम्रो जीवनको लागि कति सान्दर्भिक छ। यो वास्तवमा विश्वासमा दृढ रहनको लागि एउटा शक्तिशाली आह्वान हो।
आजको हाम्रो यात्रा यी पाँच खण्डहरूमा अघि बढ्नेछ। हामी हिब्रूको रहस्यमय पत्रबाट सुरु गर्नेछौं, त्यसपछि विश्वासको सङ्कट के थियो भनेर बुझ्नेछौं, अनि पत्रको मुख्य सन्देश, विश्वासका महान नायकहरू र अन्तमा आजको लागि यसबाट के पाठ सिक्न सकिन्छ भनेर हेर्नेछौं।
ल, अब पहिलो खण्डबाटै सुरु गरौँ। हिब्रू एक रहस्यमय पत्र। साँच्चै नयाँ करारको सबैभन्दा चाखलाग्दो पुस्तकहरूमध्ये यो एउटा हो, जसको सुरुवात नै एउटा ठूलो रहस्यबाट हुन्छ।
सबैभन्दा ठूलो र पहिलो प्रश्न नै यही हो, हिब्रूको पुस्तक आखिर कसले लेख्यो त? यो बाइबलको एउटा ठूलो रहस्य हो, किनभने लेखकले आफ्नो नाम कतै पनि खुलाएका छैनन्।
धेरैले प्रेरित पावलको नाम लिन्छन्, तर दुईवटा मुख्य कारणले गर्दा त्यो सम्भावना अलि कम देखिन्छ। पहिलो कुरा त पावलले आफ्ना पत्रहरूमा सधैँ आफ्नो नाम उल्लेख गर्थे, तर हिब्रूको लेखक गुमनाम छन्। दोस्रो र अझ महत्त्वपूर्ण कुरा, लेखकले हिब्रू 2:3 मा के भन्छन् भने उनले सुसमाचार सिधै येशूबाट होइन, तर येशूलाई प्रत्यक्ष सुन्नेहरूबाट पाएका हुन्। यसले गर्दा धेरैजसो विद्वानहरू पावल यसको लेखक होइनन् भन्ने निष्कर्षमा पुग्छन्। यो पत्र लगभग ईस्वी सम्वत 60 र 70 को बीचमा लेखिएको मानिन्छ र यो विशेष गरी हिब्रू भाषा बोल्ने यहुदी क्रिस्चियनहरूलाई लेखिएको थियो, जो आफ्नो विश्वासको कारणले गर्दा ठूलो सतावट र परीक्षाको सामना गरिरहेका थिए। भन्नुपर्दा उनीहरू आफ्नो विश्वासको यात्रामा एउटा निकै नाजुक मोडमा थिए। ल, अब अगाडि बढौं र हेरौं कि यो पत्र लेख्नु किन यति धेरै जरुरी थियो। यसका पहिलो पाठकहरूले सामना गरिरहेको त्यो विश्वासको सङ्कटलाई हेरेपछि हामी यो कुरा अझ स्पष्टसँग बुझ्नेछौँ। लेखकले त्यो समुदायमा फैलिरहेका केही गम्भीर आत्मिक समस्याहरूलाई औल्याउँछन्, जस्तै उनीहरूका कान आत्मिक सत्य सुन्नमा मन्द भएका थिए, विश्वासको यात्रामा सुस्त र मनमा शिथिल हुँदै गएका थिए। अझ सँगै भेला हुन छोड्नु र अगुवाहरूको विरोध गर्नु जस्ता कुराहरूले के देखाउँथ्यो भने उनीहरू विश्वासबाट टाढा बहकिने साँच्चीकै ठूलो खतरामा थिए।
सोच्नुहोस् त, के यी सङ्घर्षहरू कता कता परिचित जस्तो लाग्छ? लेखकले हजारौं वर्ष पहिले लेखेका भए पनि उहाँको सन्देश आज पनि उत्तिकै सान्दर्भिक छ, किनभने विश्वासको यात्रामा यस्ता चुनौतीहरू आज पनि आउन सक्छन्।
हो, यिनै चुनौतीहरूको सामना गर्न लेखकले उनीहरूको विश्वासलाई फेरि जगाउन एउटा शक्तिशाली चार भागको उपचार प्रस्तुत गर्छन् र यही नै यो पत्रको मुख्य सन्देश हो।
लेखकका चारवटा मुख्य उद्देश्यहरू थिए। पहिलो, ख्रिस्टबाट आएको अनन्त उद्धारलाई सम्झाउनु। दोस्रो, ख्रिस्टमा पाइने असीम आशिषहरूलाई याद गराउनु। तेस्रो, ख्रिस्टको निम्ति दुःख भोग्न तयार रहन सिकाउनु। र चौथो, एउटा चेतावनी कि यदि विश्वासबाट पछि हटियो भने परमेश्वरको इन्साफ निश्चित छ भनेर सम्झाउनु।
यहाँ पत्रको एउटा एकदमै महत्त्वपूर्ण पद छ, जसले विश्वासलाई बलियो बनाउन सङ्गतिको महत्त्वलाई जोड दिन्छ। हामी विश्वासको पूर्ण आशामा दृढ रहौं, भेला हुन छोड्नु हुँदैन, तर एकअर्कालाई हौसला दिनुहोस्।
त्यसैले यसको सार के हो भने विश्वास भनेको एक्लै हिँड्ने यात्रा होइन। विश्वासमा दृढ रहनको लागि सङ्गति अर्थात् फेलोसिप एकदमै जरुरी छ। एक अर्कालाई समर्थन गर्दा नै आशा जीवित रहन्छ।
ल, अब यस पत्रको सबैभन्दा रोमाञ्चक खण्डमा प्रवेश गरौँ, हिब्रू 11, जहाँ विश्वासका नायकहरूको एउटा अविश्वसनीय सूची छ। यसलाई विश्वासको अध्याय पनि भनिन्छ।
यो अध्याय विश्वासको प्रसिद्ध परिभाषाबाट सुरु हुन्छ। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। यो एउटै पदले आउन लागेका सबै उदाहरणहरूको लागि बलियो जग बसाल्छ।
हाम्रो पहिलो उदाहरण हुन् हाबिल। विश्वासद्वारा नै उनले परमेश्वरलाई ग्रहणयोग्य बलि चढाए, जसले के देखाउँछ भने साँचो विश्वास हाम्रो आराधना र भेटीमा प्रकट हुन्छ। त्यसपछि आउँछन् हेनोक। उनको परमेश्वरसँगको सम्बन्ध यति घनिष्ठ थियो कि उनले मृत्युलाई नै जितेर सोझै उठाइए। उनको जीवनले देखाउँछ कि विश्वासले हामीलाई अनन्ततासँग जोड्छ।
नोहाको विश्वासले हामीलाई के सिकाउँछ?
आँखाले नदेखेको कुरामा पनि परमेश्वरको चेतावनीलाई गम्भीरतापूर्वक लिन सिकाउँछ। सारा संसारले हाँसो उडाउँदा पनि उनले आज्ञा मानेर त्यो विशाल जहाज बनाए।
अनि अब्राहम र सारा, उनीहरूको विश्वासले हामीलाई असम्भव परिस्थितिमा पनि परमेश्वरको प्रतिज्ञामा धैर्य गर्न सिकाउँछ। उनीहरूले आफ्नो घर छोडे र बुढेसकालमा सन्तान पाउने प्रतिज्ञामा भरोसा गरे।
मोसाको विश्वासले हामीलाई सांसारिक धन र शक्तिभन्दा अनन्तको पुरस्कारलाई महत्त्व दिन सिकाउँछ। उनले मिश्रको क्षणिक सुखभन्दा ख्रिस्टको निम्ति अपमान भोग्न रोजे, किनभने उनको नजर भविष्यको इनाममा थियो।
र यो अध्यायको अन्त्यमा एउटा शक्तिशाली निष्कर्ष छ। यी सबै नायकहरूले विश्वासको लागि प्रशंसा त पाए, तर उनीहरूले आफ्नो जीवनकालमा प्रतिज्ञा गरिएको सबै कुरा प्राप्त गरेनन्। किन? किनभने परमेश्वरले हाम्रो लागि, हो हामी सबैको लागि अझ उत्तम योजना बनाउनु भएको थियो, जुन ख्रिस्टमा पूरा भएको छ।
अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौं। यहाँ हामी हिब्रूको पुस्तकबाट आजका विश्वासीहरूका लागि सबैभन्दा आवश्यक शिक्षाहरूलाई संक्षेपमा हेर्नेछौं।
त्यसो भए हिब्रूको पत्रले हामीलाई के सिकाउँछ त? यसले सिकाउँछ कि हाम्रो अनन्त उद्धार केवल ख्रिस्टमा छ। त्यसैले पछाडि फर्केर हेर्ने कुनै कारणै छैन। साँचो विश्वासले आँखाले नदेख्ने कुराहरू देख्छ र हाम्रो भविष्य सुरक्षित गर्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी विश्वासको यो महान विरासतका उत्तराधिकारी हौं, जसले हामीलाई हरेक परीक्षा, डर र शङ्कामाथि विजय हासिल गर्न शक्ति दिन्छ।
आउनुहोस्, यो अध्ययनलाई हामी यही प्रार्थनासँगै समाप्त गरौँ। हे प्रिय स्वर्गीय पिता, हामीलाई हाम्रो विश्वासमा दृढ रहन मद्दत गर। हाम्रो कान, हाम्रो मन, हाम्रो आत्मा सबै तिमीप्रति खुला बनाऊ। हामीले भोगेका परीक्षा र दुःखले हाम्रो विश्वास कमजोर नहोस्। हामी हिब्रू 11का नायकहरूको विश्वास अनुसार अडिग रहौं, ख्रिस्टमा अडिग रहौं र तिमीले दिएका आशिषहरू पूर्ण रूपमा प्राप्त गरौं। आमेन।